छोरी पनि सानो छ अनि भाइ पनि उता टिचिङ हस्पिटलमा भर्ना भएको, एकैचोटि बिरामी भयो अनि अत्यास लागिरहेको।
यतिखेर म चिरायु अस्पतालमा छु। चिरायु अस्पतालमा निकै लोकप्रिय कलाकार बविता बानिया जेरी बिरामी भएको छ। शरीरमा विभिन्न किसिमका समस्या देखिएपछि।
दर्शकवृन्द, चर्चित गायिका बविता बानिया जेरी बनिन् सिकिस्त बिरामी। स्वास्थ्यमा गम्भीर समस्या आएपछि आइसियुमा राखेर उपचार गर्नुपर्ने चिकित्सकको सुझाव। अस्पतालको बेडमा निराश हुँदै जेरी। लोकदोहोरी प्रतिष्ठानले हस्पिटलमै पुगेर गर्यो यति ठुलो सहयोग। इन्द्रेणीका कार्यक्रम सञ्चालक कृष्ण कणेलले पनि गरे इन्द्रेणी फाउन्डेसन मार्फत सहयोग। रात दिन नभनी खट्दा स्वर नै भासियो जेरीको। दर्शकवृन्द नमस्कार, स्वागत छ हाम्रो च्यानलमा। दर्शकवृन्द, आज पनि एउटा फलोअप भिडियो लिएर उपस्थित भइसकेका छौँ। यो भिडियो कस्तो लाग्छ अन्तसम्म हेरेर सुनेर हामीलाई साथ दिनुहोला। साथै तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने नजिकै रहेको बेल आइकन दबाएर हामीसँग जोडिनुहोला। साथै तपाईँ बविता बानियाको फ्यान फलोवर्स हुनुहुन्छ भने उहाँको शीघ्र लाभको कामना पनि गर्नुहोला। साङ्गीतिक क्षेत्रमा सर्वाधिक चर्चा कमाउन सफल गायिका बविता बानिया जेरी केही दिनदेखि सिकिस्त बिरामी परेकी छिन्। विशेष गरी लाइभ दोहोरी क्षेत्रबाट धेरै दर्शक श्रोताहरूको मन जित्न सफल गायिका बविता बानिया जेरी केही दिन अघिदेखि चिरायु हस्पिटलमा भर्ना भएकी हुन्। उनलाई स्वास्थ्यमा गम्भीर समस्या आएको चिरायु हस्पिटलका चिकित्सकले बताएका छन्। लोकदोहोरी प्रतिष्ठानले आज बविता बानिया जेरीलाई हस्पिटलमै पुगेर शीघ्र स्वास्थ्य लाभको कामना गर्नुका साथै केही रकम सहयोग हस्तान्तरण गरेका छन्। साथै इन्द्रेणी कार्यक्रमका सञ्चालक कृष्ण कणेलले पनि इन्द्रेणी फाउन्डेसन मार्फत गायिका बविता बानिया जेरीलाई भेटेर केही रकम सहयोग गर्नुका साथै शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। गायिका बविता बानिया जेरीका अनुसार सामान्य ज्वरो आएर हस्पिटल पुगेकी, तर हस्पिटलका चिकित्सकले चेक जाँच गर्दा स्वास्थ्यमा गम्भीर समस्या भएको गायिका बविता बानिया जेरीले बताएकी छिन्। चिकित्सकका टोलीका अनुसार उनको स्वास्थ्यमा गम्भीर समस्या देखेको र उनको स्वर भासिएको चिकित्सक टोलीले बताएको छ। दिन नभनी दिनरात खट्ने, धेरैजसो लाइभ दोहोरी र स्टुडियोमा बिजी देखिने बविता बानिया जेरी कता रहन् भन्दै धेरै दर्शक श्रोताहरूले उनको खोजी गरिरहेका थिए, तर उनी एक्कासी बिरामी परेर हस्पिटलको बेडमा निराश बनिरहेकी छिन्। धेरै दर्शक श्रोताले उनलाई स्वास्थ्य लाभको कामना समेत दिएका छन्। बविता बानिया जेरीका भाइ पनि यति बेला नाकको कारणले सिकिस्त बिरामी परेर हस्पिटलमा भर्ना भएका छन्। हाम्रो पनि दुवैजनालाई शीघ्र स्वास्थ्य लाभको कामना।